नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ।
सन्दीप सर, तपाईँकोबाट केही दुई शब्द जोडले सर। दर्शकवृन्द, सन्दीप लामिछाने सम्बोधन गर्दै।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराध गरेर दोषी करार गरेको थियो।
म अघिदेखि यहीँनिर छु कि दाइ। त्यतिकै अघिदेखि को अघिदेखि
फाइनली हामी यहाँसम्म आइसकेको छौँ।
दाइ, अघिदेखि म यहीँनिर छु।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई, आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
तपाईँ अघिदेखि
र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ।
एकैछिन है, तपाईँहरूले हल्ला गर्नुभयो भने फेरि तपाईँको क्यामेरामा आवाज बुझिँदैन होइन, हो कि होइन?
क्यामेरा
त्यस कारण तपाईँहरूले कति चिज हाम्रो स्टेटमेन्ट सकिसके पछाडि तपाईँहरूले गर्नु, हाम्रो स्टेटमेन्ट नसकिँदासम्म तपाईँहरू सुन्नु मात्रै है त।
यति माथि त बस्नु हुँदैन।
ओके
है तपाईँहरू होइन, तपाईँ सबै रेडी हुन्छ? रेडी फेरि अहिले
हामी सबै रेडी हामीसँग हुनुहुन्छ सरोज।
एकछिन सुन्नु है, सुन्नु है, सुन्नुहोस् है, एकछिन।
बुम माथि नलागौँ न यार।
अब सुन्नुहोस् है, हामीले बोलिसके पछाडि तपाईँहरूको आवाजले त्यो चिजहरू नरोकियोस्, मैले केही कुरा भन्छु है।
यति दुःख त दिन नआउने भए।
सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष, यो मुद्दामा दुवै पक्ष जारीकर्ता र लामिछानेको, हामीले सन्दीप लामिछानेको प्राइभेसी, हामीले सन्दीप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो, निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसनको सम्मानित उच्च अदालतले हाम्रो गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उसले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो।
सन्दीपजी के बोल्नुहुन्छ?
बोलेको क्या यस्तो गरेपछि कहीँ हुन्छ? दुःख दिने पनि एउटा तरिका हुन्छ नि। यो राख्ने तरिकै भएन कि, यो गरेको तरिकै भएन।
सर अलिक जोडले बोलिदिनु सर प्लिज।
आछ क्या, हामी दिन्छौँ तपाईँलाई।
कति यस्तो दुःख गरेको छ यार, आवाज आएन भने।
चम्किसकेको हो। टी20मा अब वर्ल्ड रेकर्ड राख्दैछ, किनकि सबैभन्दा छिटो 100 विकेट लिएर 2 विकेट मात्रै बाँकी छ उसको। अब बराबर रसिद खानसँग बराबर गर्नेछ अब चाँडै नै, अब एउटा वर्ल्ड कप खेलेर।
जब सन्दीपको पक्षमा निर्णय आयो नि, त्यो 2 किलोमिटर कतिखेर कुद्यो भाग्यो मलाई पत्तो छैन।
हस्, धन्यवाद।
र बाँकी रह्यो अर्को कुरा भनेको चाहिँ के कुरा भन्दाखेरि अब हाम्रो टिमले चाहिँ, हाम्रो जति पनि युएसमा टिम जानुभएको छ त्यो टिमले चाहिँ सन्दीपलाई एक किसिमको मोटिभेसन, एक किसिमको त्यो ग्रुम गरेर चाहिँ सन्दीपलाई एउटा इमोसनल्ली स्ट्रङ बनाएर उहाँको जुन ट्यालेन्ट छ नि, उहाँको जुन एउटा कन्फिडेन्स चाहिँ अझ बुस्टअप गर्नुपर्छ भन्छु म। जय नेपाल, जय नेपाली क्रिकेट, जय देश।
यहाँ हेर्दा कस्तो लागिरहेको छ दिदी अहिले यति बेला?
खुसीको त सीमै नगर्नुहोस्, यस्तो फिल भइरहेछ। कोही मनपर्ने आफ्नो मान्छे भेन्टिलेटरमा डाक्टरले मरिसक्यो भनेर सिपिआरबाट बिउजिन्छ नि, त्यस्तैबाट यस्तो फिल भइरहेछ। एकदमै खुसी भएको छु म। ए मैले बिहानै ल्याएको थिएँ, हेर्नुहोस् न, बधाई छ भनेर मलाई विश्वास थियो।
ओम नमः शिवाय, बधाई छ। पहिला थाहा थियो तपाईँलाई?
मैले अघि पनि मिडियामा सुरुमा दिएको थिएँ, आज सन्दीपले जित्छ भनेर। मैले यो ल्याएको छु, लाउनु पाउँछु भनेर। किन म भोले बाबालाई अति मान्छु, मलाई विश्वास थियो मेरो भोले बाबाले न्याय गर्नुहुन्छ। म यहाँ बस्दाखेरि पनि भगवान्लाई ओम नमः शिवाय, मेरो सन्दीपलाई न्याय देऊ भनेर जपिरहेको थिएँ। मेरो जप सफल भयो।
सन्दीपसँग भेट्नुभयो? सन्दीपसँग भेट्नुभयो कि नै यस पछाडि अहिले?
सन्दीप गाडीमा आउँदा भेटेँ, बाबु मैले ऊ ल्याएको छु दिदी म भेट्छु भनेको छ, भेट्छु भनेको छ।
खुसी लागिरहेको छ एकदम।
तपाईँ सन्दीप लामिछानेलाई भेट्न आउनुभएको हो?
एकदमै
अहिले उहाँ सन्दीपजी त अहिले भित्र हुनुहुन्छ।
मेरो कुरा भयो, होइन सन्दीपसँग कुरा भयो यहाँ आउँदा गाडीमा, भाइ मैले खादा र उ ल्याएको छु भने दिदी म तपाईँलाई भेट्छु भन्नुभएको छ।
हजुर हजुर हजुर।
किन उहाँको लागि त हामीले अनसन बसेको छौँ, कति दिनदेखि आन्दोलन गरे हो। उहाँले मलाई चिन्नु नथ्यो, तर मिडियाबाट हेरिरहनु भएको रहेछ।
ए तपाईँको सन्दीपजीसँग कुराकानी भयो भयो भनेपछि तपाईँ असाध्यै खुसी हुनुहुन्छ।
भर्खर आज भयो भयो भयो। एकदमै मरेको मान्छेलाई सिपिआर भन्छ क्या मेडिकलमा, त्यो सिपिआर दिएर बच्चा जस्तो भन्छ।
हजुर,
आज देश बाँच्यो, मेरो देश मरिसकेको थियो क्रिकेटको, क्रिकेट मरिसकेको थियो, क्रिकेट बाँच्यो आज।
देश बाँच्यो।
आज देश बाँच्यो सर, आज देश बाँच्यो, आज नेपालको विजय भएको।
गाह्रो छ यार।
यता गएर सन्दीपलाई यताबाट झोल्लो भगाउने
यति बेला सन्दीपले उच्च अदालत पाटनबाट सफाइ पाइसकेपछि उहाँका समर्थकहरू जुलुसमा उत्रिनु भएको छ र अब सन्दीपले वर्ल्ड कप खेल्न पाउनुहुन्छ भन्ने विश्वासका साथ एकदमै खुसीमा अनुभवले यो नारा जुलुस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दर्शकहरू र समर्थकहरू माझ एकदमै खुसी देख्न सक्छौँ हामीले। न्याय मरेको छैन, अझै पनि उच्च अदालत पाटनले सन्दीपलाई न्याय दिएको छ भन्ने खुसीका साथ यति बेला समर्थकहरू एकदमै खुसीमा देखिनुहुन्छ र यो खुसी उहाँहरूले व्यक्त गर्न सक्नु भएको छैन। यही हिसाबले गर्दा आज समर्थकहरूले
उहाँहरूलाई धन्यवाद छ, उहाँहरूले न्याय गर्नुभएकोमा। उहाँहरूले छातीमा नेपाल राखेर, शिरमा नेपाली राखेर यो निर्णय लिनुभएको छ।
हामीलाई विश्वास छ। र सन्दीप भाइ अब क्रिकेट वर्ल्ड कपमा तपाईँको जिम्मा हो, कसैलाई नछोड्नुहोस्, हामी तपाईँसँग थियौँ। उच्च अदालतलाई धेरै धेरै धन्यवाद छ। उच्च अदालतले न्याय गरेको छ, किनकि कसैलाई फसाउन पाइँदैन, हामी बारम्बार भनिरहेको कुरा हो। उच्च अदालतलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद, सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद। उहाँहरूले आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गर्नुभएको छ। धन्यवाद सम्पूर्ण नेपाली जनतालाई जो अन्यायमा परेको युवाको साथमा उभिनु भएको छ जन देशको लागि। सन्दीपले देशबाहेक केही सोचेको थिएन, त्यसैले देश सन्दीपको साथमा छ। We love justice. Sandeep भाइ अब क्रिकेट बाहेक अरू केही नसोच्नुहोस्, तपाईँ अघि बढ्नुहोस्। सम्पूर्ण 11 जना साथीहरूलाई आफ्नो साथी मानेर अघि बढ्नुहोस्। सन्दीपलाई मात्र होइन, सम्पूर्ण नेपाली क्रिकेट टिमलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूले वर्ल्ड कप लिएर आउनुहोस्। वर्ल्ड कप चाहिँ तपाईँहरूलाई काँधमा हालेर हिँडाउने हाम्रो तयारी छ।
यति बेला सन्दीप लामिछानेका समर्थकहरू एकदमै खुसीमा देखिनुहुन्छ र यो खुसी तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो खुसीलाई उहाँहरूले व्यक्त गर्न सक्नु भएको छैन। यति बेला सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाइ पाइसकेपछि दर्शकहरू एकदमै खुसीमा देखिनुहुन्छ। यो खुसी हेर्नुहोस्,